म बाँदर हेरेँ कि अनि बाबा बाँदरको बाउ हो त।
त्यसलाई भेटेर ल्याएको त हो नि बाँदर।
कहाँ त्यो नाम्चे भोटिया बस्तीको नालीमा?
होइन, त्यो उयो।
किसान मार्केटको।
तपाईँलाई झन् नि ऊ पर त्यो खोल्साको पानीमा रुँदै गरेको भेटेको अरे नि।
अहिले त्यहाँनिर त त्यो उयो पो बनाएछ त्यहाँ।
यसो यसो त नढोक्नु नि खुट्टा। तथा यस्तो।
हेर्ने बानी नि हरायो हुन त नजी तिमी नै नै।
आजकलको हाम्रो गाउँघरको लेटेस्ट काम भनेको यही है, मकै छोड्ने काम। ए, अझै एउटा रहेछ हामी। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमै। र आज भने पनि अब सधैँको जस्तो यहाँ पनि सुकाउने काम भइरहेछ मकै है। देख्न सक्नुहुन्छ हजुरले मकै मकै। अब जाने हो घाँसमा, घाम दामी लागिसकेको छ, म ढिलो भइरहेको छु हो। बहिनीले चाहिँ गाइस यहाँ बनाउँदैछ, देख्न सक्नुहुन्छ हजुरले हो, यस्तो बनाउँदैछ। बेसी लामो पनि राम्रो हुँदैन ल, बेसी अलिक अलिक मजाले बनाउनु भयो यहाँ। यो उक्किँदो रहेछ नि यो, छिटो बना। म चाहिँ गएको घाँसमा अहिले मम्मी भने भ्लग गर ल। आज भने एकादशीको दिन र तुलसी रोप्ने दिन हो, मम्मीले रोप्नुहुन्छ। अब त्यो चाहिँ बहिनीले भ्लग गर्छ है, म जान्छु घाँस काट्नको लागि। आज अलिक ढिलो भयो किनभने कुखुरा लानु पऱ्यो नि त तल रोडमा है, त्यसै कारण पोल्ट्रीको कुखुरा लानु परेको थियो। अब एक लाख कुखुरा छ, त्यहाँदेखि कुखुरा सक्छ। अब जाउँ गोल्डन बुट लाएर है, गोल्डन बुट लायो भने चाहिँ सेफ्टी नै हुन्छ, अलिक चिप्लिँदैन पनि के यसको यो उयसले गर्दाखेरि ग्रिप हुन्छ नि त। आम्बो पुरै तात्दैछ। घाँस काटिरहेको छु, भारी त्यहाँ लाउँदैछु, पुगेको छैन, अझै पुग्न बाँकी नै छ। त्यही हो, पसिना पसिना भइरहेको छु हो। अलिक ढिलो भयो भने घाम लाग्यो भने यस्तै हुन्छ कि गरमले मरिन्छ। मर्नु त मरिहालिँदैन, तर गरमले बेसी नै पोल्छ भन्न खोजेको। त्यही हो, घाँसै घाँस छ, घाँसको खासै दुःख छैन, काट्नुको मात्रै दुःख हो है। अब एकछिनमा घर जानुपर्ने हुन्छ, अब भने डाइरेक्ट घरमा गएर भेटौँ है। र त्यो घरमा आइपुगिसकेको छु म भने है, र मम्मीले भने पूजा गर्नु भएको छैन रहेछ, रोप्नु भएको छैन रहेछ हो, अब रोप्नु हुँदैछ। ओहो हो। सो आजको यहाँ रोप्ने काम पनि सक्यो, पूजा गर्ने काम पनि सक्यो हो। यसो यसो त नढोक्नु नि खुट्टा तथा यस्तो।
बाइक दादाले ढोक्नुपर्छ उल्टा।
खाना सब्जी पकाउने मान्छे यता हेरिदिनु पऱ्यो यता। आज कस्तो पकाउनु भयो? अब आज तपाईँको छोरीले कस्तो पकाउनु भयो?
मिठो।
मिठो पकाउनु भयो? आहा, यहाँ छ फर्सी है, त्यहाँदेखि यहाँ छ सुप, त्यहाँदेखि यहाँ छ दही, घिउ, पानी, झिङ्गा पनि पस्यो। ओइ, मम्मीको चाहिँ व्रत पनि खाने, ए खाँदैन साँच्ची व्रत हो त है, एकादशी व्रत होइन? उयो खाने गरम छ त अन्त।
नुन।
आमा, नुन, नुन पाउनु अरे आमा, नुन।
उसलाई खानु हुँदैन, पुग्दैन भनेर।
हिजो बाबालाई हुँदैन भनिरहेको थियो, उसलाई खानु पुरा मन परेको रहेछ कि।
यो घरमा म बाहेक सबैले काम गर्दैन भनेको चाहिँ सबैले गर्छ है त। यहाँ मम्मी र बहिनीले भने यहाँ मकै छोडाउँदैछन् हो। अघिसम्म चाहिँ फोन त्यहाँ थियो, ए अहिले पनि दिँदैछ।
ठगुवा दादा हो, ठगुवा दादा।
ए, फोन चाहिँ ए फोन यहाँ छ, यहाँ हेर्दै ऊ।
ठगुवा दादा हो, ठगुवा दादा।
त अल्छे, त ठगुवा।
फोनमा हेरी, फोन मात्रै हेरिबस्छन् रुमभित्र पसेर।
अल्छे, अल्छिनी, अल्छिनी। मेरो पैसा पड्का, पैसा पड्का, अँ, पैसा पड्का।
साह्रै अल्छे, साह्रै अल्छे।
500 रुपियाँ दे, 500 रुपियाँ दे, 500 दे, 500 लैसिस्, बाँकी लैसिस् पैसा दे।
ए, लु।
राख्नु बाँदर हेर्नु पऱ्यो। मेन चिया पकाउन, चिया खाऊँ, चिया खाने, कटहर खाने, त्यहाँदेखि बाहिर जाने खन्नु। हाम्रो यो खन्ने प्लान हिजोदेखि भएको हो, आज खन्नुपर्छ भनेर अब गएर खन्नुपर्छ। अब पानी आउँदै गर्छ, खन्नुपर्छ। बाबा भने तल उकेर लाउँदैछ है, म क्याटिस लिएर गएको, बाँदर आएको छ भन्दै थियो है। सो बाबा भने चाहिँ त्यहाँ तल अदुवाबारीमा उकेर लाउँदैछ है, उकेर लाउनै पर्ने हुन्छ नि त। अस्ति दिन महलामा गएको थियौँ, हिजो आयौँ है। र फेरि अब कान्छामाको रोपाइमा चाहिँ गइन्छ। अन्त खासमा मेरो के कुखुराले गर्दा चाहिँ म आएँ, फर्किनु परिहाल्यो है, किन भन्दाखेरि पोल्ट्रीको कुखुरा भक्कु थियो नि त खोरमा। आज एक लट लग्यो, अलिक पनि शान्ति भयो है। अब भोलि रोपाइ त छ माइली माइजूहरूकोमा है, माइलामाकोमा। अब जानु चाहिँ इच्छा थियो तर जानु नपाउने रहेछ है। अझै एक लट कुखुरा बेचिहाल्नु छ नि त। आउनुहोस् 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 लानुहोस् जस्तो भइरहेछ। अघि भर्खर उठेर बहिनी र म भएर चाहिँ उहाँ राखेको, फेरि पनि हेर्न।
अब फेरि पानी परिहाल्छ, अघि पानी आइहाल्यो।
परेन मात्रै हुन्छ कुहाउनुको लागि।
त्यही त कुहाउने
घरमा ल्याएपछि फेरि मकै आफै छोडिन्छ, आफै डङ्गिन्छ हाम्रो त।
मकैको बजार भइरहेको छ यहाँ भने। धेरैजनाले कमेन्ट गर्नुभएको थियो मकै खानु मन लाग्यो भनेर, आउनुहोस् लानुहोस् खानुहोस्। आजकलको हाम्रो गाउँघरको लेटेस्ट काम भनेको यही हो है, मकै छोड्ने काम। ए अझै एउटा रहेछ, हामी अझै एउटा रहेछ, सक्यो भनेको म त।
कुखुरालाई चारोबाट पानी लाग्दैन हौ भित्र।
हेर्नु नि कस्तो दामी देखिरहेको छ है। लेखा टोक तान तान। फिलहाल भने चाहिँ खुवाइ हुँदैछ कटहर है, जो चाहिँ मैले हिजो मौला घरबाट लिएर आएको थिएँ है। मेरो बहिनी पनि खाँदैछ, बाहिर मम्मीले खाँदैछ है। र मकै पनि छ, बाबाले खाँदैछ बाहिर मकै। मकै पनि छ हाम्रोमा खाजामा है। यता छोरी यता बाउ, बाँदरको अवस्था यसमा के छ भन्नु? को बाँदर रे?
म बाँदर हेरेँ कि अनि बाबा बाँदरको बाउ हो त।
त्यसलाई भेटेर ल्याएको त हो नि बाँदर।
कहाँ त्यो नाम चाहिँ भोटिया बस्तीको नालीमा
होइन त्यो उयो
होइन किसान मार्केटको।
किसान मार्केटको
तपाईँलाई झन् नि ऊ पर त्यो खोल्साको पानीमा रुन्दै गरेको भेटेको अरे नि।
प्लाजाको अहिले त्यहाँनिर त त्यो उयो पो बनाएछ त्यहाँ,
होला होला
के
होला होला।
क्याफे पो बनाएछ त्यो चेपमा क्या हो, प्लाजामा क्या हो, फेदमा
कसकोमा? प्लाजामा म गएको छुइनँ। ए फेदमा त्यो बिचमा चेपमा पार्किङ
हो र बाहिर
बाहिर बाहिर अँ हो त्यही मैलाबाट टिपेको यसलाई।
भएको जग्गा
त्यहाँ थियो पहिला गार्बेज क्या हो, त्यही
जाउँ हौ खन्नु जाउँ।
हिँड्न अन्त हिँड।
बाबा झन् ऊ पर त्यो
आए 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 को आए?
कट्टा कुहिएको ठाउँमा
भुक्यो भुक्यो, कोही छैन त। ल ल ल ल को आयो? कोही छैन है।
हो त। आज खाना बनाउने रोटी
खाना बहिनीले मिठो बनाउँछ कि, फर्सी त सधैँ गुलियो गुलियो हुन्छ, अब तितो तितो भएको नि,
मम्मीले बनाउनु भएको।
अँ त्यो हेर्दै भनेर चाहिँ त्यो होन्डो उता सिरेर मस्त।
तितो भएछ भनेर डरेछ कि होइन। हो है, मिठो मिठो भएको थियो झन्, सुप चाहिँ मिठो बनाएको थियो त्यसले।
होइन म दुःखले खाएँ नि
ए थपी थपी खाइरहेको थियो कि म दुःखले खानु रे अझै।
के अलिकति हालेर खाएँ मैले पछाडि चाहिँ।
बहिनीको नाक फेरि कत्रो वाला बहिनीको।
हो त, के मिठो बनाएको थियो हामी सुप?
के सुप हरियो बनाउनु थियो त्यो सुप।
सुप हो। अँ हरियो बनाएर कहाँ कस्तो मिठो सुप चाहिँ मिठो भएको थियो, सब्जी मिठो मिठो भएको थियो कि सब्जी भरे भरे त्यो डढेको खानामा तितो भएको, फेरि कोट्याएछ नि त्यसले मजाले त्यो डढेको चाहिँ। र फिलहाल भने चाहिँ लागेको अब उकालो अल्छी लाग्दै भन्नु मिलेन है। कहाँ गएको भन्दाखेरि अलिकति खन्नु लागि गएको। अब अलमोस्ट 4 बज्न आँट्यो होला सायद, कि 3:30 भयो यति बेला आउँदैछौ हो। यो चाहिँ तुने बोडीको बोट है त। यहाँ हाम्रो पछाडि मकै स्टिल छ, देख्न सक्नुहुन्छ हजुरले, अलिअलि छ। म कति बादमा खन्नु आउँदैछु कि, मतलब हामीले अस्ति अदुवा पछि त सायद खनेको छैन होला, अदुवा रोपेर चाहिँ अरू केही खने जस्तो लागेन है। र हाम्रो आज खन्ने जग्गा चाहिँ यही भन्नुहुँदै थियो है, तल सकिँदैन जस्तो लाग्दैछ, सकेसम्म सिमी रोप्नु पर्ने, हिजोतिर रोप्नु पर्ने हो खासमा है। तपाईँहरूले पनि रोप्नु भएको छैन भने रोप्नु होला, अलिक छिट्टो फल्छ अहिले रोप्यो भने चाहिँ। तुने बोडी चाहिँ यहाँ फलिरहेको छ, यहाँ उतापट्टि हो। राम्ररी क्लियर आएन, बेसी नबोली पनि होला, काम गर्नुपर्ने हुन्छ। मम्मीलाई फेरि तान्नुपर्ने अरे हौ, कहाँ सकिन्छ कि है। भैँसी लड्यो है माया भिरबाट हेर।
किन उठ्नु पर्छ नि त
तान्नु नि, ए आउनु नि। सो वेल, मैले काम गर्दा कि घाम लाग्छ कि पानी पर्छ है, अहिले भने घाम लागिरहेछ मजाले है।
कसैमा तिम्रो।
फाइनली बहिनीले पानी ल्याइदिएछ, खोइ मलाई त मग ल्याइदिनुहोस्। के गर्छस् त? हल्का फुल्का गरम भएको अवस्था, बेसी त भएन हो। मैले काम गर्नु थालेपछि त्यही हो कि घाम लाग्छ कि पानी पर्छ हो। हेर्नु नि यहाँदेखि भ्यू यस्तो देखिरहेको छ है त। अब चाहिँ हाम्रो बहिनीले भ्लग गर्छ एकछिन भए पनि है, हेर्नु होला। र बाबाले भने चाहिँ ऊ माथि घाँस काट्नुहुँदैछ है।
होइन पानी ल्याइदिएन
यो पानी
होइन यहाँ अरूलाई ल्याइदिँदो रहेछ त।
ल
र अहिले भने चाहिँ म घरमा चाहिँ गाइस बेलुकाको खाना बनाउने तयारीतिर लागिरहेको छु है। र बेलुकाको आजको डिनर चाहिँ एकदमै स्पेसल बनाउनेवाला छु है। त्यो चाहिँ गाइस हजुरहरूले है मैले के बनाउँछु भनेर चाहिँ हेर्नको लागि चाहिँ हाम्रो भ्लग फुल भ्लग हेर्नुपर्ने हुन्छ है। र म चाहिँ यहाँ यताउता बादर पनि हेर्दै है, बादर बा आयो कि भन्दै यताउता हेर्दै है काम पनि गरिरहेको थिएँ है। हाम्रो काँक्रा यस्तो खालके काँक्रा फलेको छ है, सेतो खालके काँक्रा फलेको छ गाइस योपालि हाम्रोमा।
सो फाइनली यति चाहिँ खनेको छ। अब यहाँदेखि चाहिँ अब उपरसम्म भोलि खन्नुपर्ने हुन्छ हो। आज नभए भने पऱ्यो, 5 पनि लागिसकेको छ हो। अब हामी चाहिँ यहाँ सिमी रोप्छौँ, त्यो सिमी रोपेको टाइमल्याप्स खिच्छु है, त्यो हेर्नु होला। त्यही हो।
तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन त नजी तिमी नै नै। तर्सिरहने मनलाई तर्सिन।
र फिलहाल भने चाहिँ दामी घाम लागिरहेको छ हो, देख्न सक्नुहुन्छ हजुरले, हेर्नु नि घाम दामी लागिरहेको छ। र यहाँ भने मम्मीले सिमी रोप्नुहुँदैछ है त। हामीले चाहिँ यस्तो ड्याङ बनाएर रोप्यौँ योपालि, किन भन्दाखेरि अझै पानी झरी डल्लै छ नि त, त्यसै कारण है। पानी झरीमा चाहिँ नाली बनाउनै पर्ने हुन्छ, नभए चाहिँ नाली नबनाएर रोप्दा पनि हुन्छ नि त है। बादमा चाहिँ अहिले चाहिँ यत्तिको नाली बनाउनु पर्ने हुन्छ कि पानी बग्नको लागि। क्या दामी घाम लाग्यो, मजा आयो गाइस, मजा आयो, मजा आयो। हेर्नु पसिना हेर्नु नि, क्यामेरामा त्यतिको चाहिँ आएन होला होइन, तर पनि पसिना बहुत छ है। र आजको मेहनत चाहिँ हामीले यहाँ गऱ्यौँ है त। यहाँ अब अलमोस्ट सकेको छ है, रोप्नुहुँदैछ मम्मीले, सकेमा अब है त्यहाँदेखि भोलि रोप्ने हो अझै। अब जाने हो घर। र आजको खाना पकाउने, सब्जी पकाउने ड्युटी बहिनीको छ हो। र रोटी पनि बनाउँछ अरे बहिनीले, म देखाउँछु हजुरलाई कस्तो बनाउँछ। कहिलेकाहीँ चाहिँ हाम्रो घरमा एकछिन पर्खी, कहिलेकाहीँ चाहिँ हाम्रो घरमा नि अचम्म हुन्छ है गाइस। के भन्दाखेरि हेर्नु नि, बहिनीले रोटी बेल्दो रहेछ, त्यो नि हामी सबैलाई पकाउने हो, पक्का हो? के पकाउने?
रोटी,
के
रोटी र आलु।
आलु पाक्यो?
पाक्यो उपर।
आलु चाहिँ गाइस पाइसकेपछि म तपाईँलाई यसमा देखाउँछु खाना बेलामा है, सबजना बसेर खान्छौँ नि त। र यहाँ भने बहिनीले लु गोलो बेले, खतरा बेले, लु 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 बेले है, बेले है, अरे वाह गोलो बेले गाइस होइन। कहिलेकाहीँ चाहिँ भिडियो गर्दाखेरि बिगार्छ नि त। र त्यो आज नै हल्का फुल्का काम गरियो, त्यसै कारण बहिनीले नि हामी अलिक थाक्यो भनेर होला होइन पनि।
मम्मीलाई अब यसो अब हुर्केको छोरीले पालो दिनु पऱ्यो नि त।
औँसी र पूर्णिमा है ल, यो चाहिँ गाइस औँसी र पूर्णिमा मात्रै हो यो चाहिँ। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र अहिले खुवाइँदैछ हाम्रो बहिनीले बनाएको पुरी, सुक्खा रोटी। पुरी यस्तो छ हो, सब्जी बहिनीले बनाएको सब्जी यस्तो छ हो, हेर्दा खाउँ खाउँ लाग्दछ हो। कस्तो मिठो बनाउँछ मेरो बहिनीले गाइस, नाक झर्नै आँट्यो।
फ्यात।
मिठो छ अब छोरीले बनाएको किन मिठो नहोस् त होइन। आज बाउ छोरी बाजिरहेको दिउँसो एउटा नालीमा भेटेको अरे, एउटालाई कहाँ भेटेको अरे, खोल यता यता नालीमा भेटेको अरे, यता खोल्सामा भेटेको अरे हो। सेतले के देखेँ, सेतले के देखेँ?
निकै निरामिष के।
ओ के हो? म हालेर खाएको, म हालेर खाँदैछ।
ए कसै कसैलाई दिन्न?
म त खाँदिनँ नि, म त कति बेसी म खाएको। ऊ कोही फेरि घिउ, ए मम्मी त व्रत छ नि साँच्ची, मम्मी त व्रत छ गाइस, सब्जी खाँदैन नि, घिउ खाइरहेछ नि है।
के हुन्छ अन्त? सबै हुँदैन है।
नखानु अरे हौ आज आमाले भनेको कि।
र त्यही हो गाइस, आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. खाएको लस।
मैदा।